म बसन्त राणा, रत्ननगर 9, हाल चाहिँ रत्नप्रिय क्लबको अध्यक्ष र समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा जागरणको अध्यक्ष। सम्बोधनलाई मैले यता राखेँ र विशेष गरी मैले चाहिँ म आफू बाहिरबाट फर्केर आइसकेपछि पनि रविन बाबु सर, हाम्रो खड्का साहब र हेमराज सरसँग नजिक बसेर काम गर्ने अवसर पाएँ। अस्ति भर्खरै हामीले सडक दुर्घटना न्यूनीकरणको क्याम्पिङ, 2 दिने क्याम्पिङ गऱ्यौँ, जसको लागि चाहिँ हाम्रो रत्ननगर इलाका प्रहरीबाट चाहिँ रेफ्री साहब र हाम्रो कृष्ण मल्ल ठकुरी साहबले धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा सबै सल्भ हुन्छ भन्ने पनि भएन, किनभने हामी यस्तो भाग्यमानी हो कि रत्ननगर नगरपालिका मेयर साहबको ढोका र हाम्रो डिएसपी साहबको ढोका जहिले पनि आफ्नो राम्रो कामको लागि ओपन भएको छ। यसमा हामीले त्यसमा पनि सुझाव सल्लाहहरू र जोडिने अवसरहरू पाइरहेका छौँ। यसले त्यहाँ पनि हामीहरू राख्न सक्छौँ भन्ने कुरा भन्न चाहेँ। विशेष गरी गत महिना सिआइबीको कार्यक्रम पनि हाम्रो सौरा सेक्टरमा भयो। यस्ता कार्यक्रमहरू चाहिँ जिल्लाबाट पनि विभिन्न सेक्टरहरूमा काम गर्यो भने यो इलिगल ट्रेडका कुराहरू भयो, इलिगल एक्टिभिटिजहरू कमसेकम जनमानसमा हामीले अलिकति स्प्रेड गर्न पायौँ भने पनि कानुनी मापदण्डहरू यस्तो यस्तो छ भन्ने कुरा मात्रै भयो भने कति कुराहरू चाहिँ अलिकति न्यूनीकरण पनि हुन जान्छ। र अन्य क्षेत्रमा भएका घटनाक्रमहरू चाहिँ हाम्रो यस क्षेत्रमा जोडिरहँदाखेरि हामीमा मात्रै त्यो घटना हुनुपर्छ भन्ने होइन, अन्त भएका घटनाक्रमले पनि हामीले चाहिँ त्यो लेसन लर्नले पनि हामीले सचेत हुन सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो जिल्लाबाट पाल्नुभएको सरलाई पनि मैले विशेष यसमा चाहिँ राख्न चाहिँ अनुरोध गरेँ। र अर्को अब विपदको अवस्था आइरहेको कारणले गर्दाखेरि रत्ननगर इलाकामा पनि, किनभने सबैभन्दा पहिला विपद हुँदा बित्तिकै मानिसले सम्झिने भनेको नगरपालिका र इलाका प्रहरीमा हो। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति विपद व्यवस्थापनको चाहिँ राम्रो म्यानेजमेन्ट नभएको हो कि भन्ने मैले महसुस गरेँ। त्यसले गर्दाखेरि जिल्लाबाट पाल्नुभएको सरलाई पनि यस किसिमको बारेमा चाहिँ अलिकति के छ, चाहिने सामग्री, तालिम के को लागि छ, के के अभाव छ, त्यसको लागि चाहिँ व्यवस्थापनको लागि चाहिँ पहल गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहेँ। र अर्को चाहिँ यो ट्राफिक म्यानेजमेन्टको चाहिँ अलिकति हाम्रो रत्ननगरमा अव्यवस्थितै भएको, होर्डिङ बोर्ड राख्दैमा हामी सडक दुर्घटना न्यूनीकरण हुन्छ भन्ने हामीमा लाग्दो रहेछ। त्यसले गर्दाखेरि अन्नेसेसरी होर्डिङ बोर्डहरू त्यस्तो राख्दाखेरि रत्ननगर नगरपालिका र इलाका प्रहरी ट्राफिकमा चाहिँ समन्वयन गरेर मात्रै राख्नुपर्छ। अहिले पनि उद्योग वाणिज्य सङ्घले राखेका 3-4वटा त्यो होर्डिङ बोर्डहरू असाध्यै दुर्घटनाका पोसिबिलिटीहरू हो। किनभने म आफै सडक ट्राफिक क्याम्पिङ र सेफ्टी विपद व्यवस्थापनमा आफै काम गरेको कारणले गर्दाखेरि त्यो गलत हो। यस्तो गलत कुराहरूलाई चाहिँ हामीले प्रोत्साहित दिनु हुँदैन भन्ने कुराहरू चाहिँ राख्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।